साहित्यिक स्रष्टाहरूलाई स्वागत सम्मान गर्दै म सुनिल बोहराको तर्फबाट साहित्यिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सदाको बसाझै आजको बसाइमा पनि गजल, मुक्तक अनि डेउडा वाचन गर्ने क्रममा यतिखेरको बसाइमा भने म नमस्ते सँगै साहित्यिक अभिवादन अनि साहित्यिक नमन। म भैरव बोहरा, बझाङ जिल्ला, बुंगल नगरपालिका, वडा नम्बर 3, ईश्वरकाडा घर भई यति बेला क्षितिज पारीको बस्ती भारतको चण्डीगढबाट एउटा मुक्तक पठाएको छु, वाचन गरिदिनु होला भन्नुभएको छ। पक्कै पनि म हजुरहरूको मुक्तक वाचन गर्नेछु। कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया र हजुरहरू पनि आफ्ना रचनाहरू पठाउन चाहनुहुन्छ भने इनबक्समा लेखेर पठाउन सक्नुहुनेछ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। तिमी नभए सकिन्छु भन्नेले पनि हो, तिमी नभए सकिन्छु भन्नेले पनि, आँखै फुटे नि चिन्छु भन्नेले पनि हो, आँखै फुटे नि चिन्छु भन्नेले पनि, समयले यसरी चिनाइदिएको आफ्नो को पराई भनेर हो, समयले यसरी चिनाइदियो को आफ्नो को पराई भनेर, बातै गर्न छाड्यो ज्यानै दिन्छु भन्ने पनि, बातै गर्न छाड्यो ज्यानै दिन्छु भन्नेले पनि, तिमी नभए सकिन्छु भन्नेले पनि। एकदमै मार्मिक मुक्तक लेखेर पठाउनु भएको छ हाम्रा भैरव बोहरा सरले भने। आउना दिनमा लगाएर माया जनमार्या हजुरहरू पनि आफ्ना रचनाहरू इनबक्समा पठाउँदै।